Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रघुजी पन्तसँग। नेकपा एमालेको नेता हुनुहुन्छ, मन्त्री भइसकेको मान्छे, पटक पटक सांसद भएको मान्छे, यो राज्य प्रशासन कसरी चल्छ उहाँलाई राम्रोसँग थाहा छ। सँगै पत्रकारिता गरेको लामो अनुभव पनि उहाँसँग छ। त्यस कारणले हाम्रो सिभिल सोसाइटी कस्तो छ भनेर मिहिन ढङ्गले हेरेको पनि व्यक्ति हुनुहुन्छ। त अहिले जसरी राज्य प्रशासन चलेको छ उहाँलाई के लागिरहेको छ? भर्खरै सम्पत्ति विवरणहरू सार्वजनिक भए मन्त्रीहरूका, उहाँलाई के लागिरहेको छ? स्वयं नेकपा एमालेको स्थिति पनि अहिले बडा विलखबन्दपूर्ण स्थितिको रहेको छ। केपी शर्मा ओली सरकारले हिरासतमा लियो, उपचार गराउनु भयो, उपचार गराएर अब उहाँ आराम गरिराख्नु भएको छ। पार्टीभित्र चाहिँ अध्यक्ष बदल्नु पर्यो भन्ने कुरा छ। संसदीय दलको नेता चयन गर्ने सवालमा आएको बवाल विषय अहिले पनि जारी नै रहेको छ। बादललाई संसदीय दलको नेता बनाइसकेपछि र उहाँले दिनुभएका केही अभिव्यक्तिहरूले हिजोको माओवादीको धङधङ्गी एमालेमा सरेको भनेर व्यापक रूपमा टिप्पणी भइरहेको छ। एमाले के गर्छ, एमाले अब कसरी अगाडि बढ्छ, आजको अङ्कमा हामी अलिकति विस्तारपूर्वक यसमा चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात चाहिँ नि सरकारबाटै गरौँ होला। सबैभन्दा रोचक लागेको कुरा चाहिँ के हो तपाईँलाई? यो करिब 17-18 दिन भयो सरकार बनेको, यो 17-18 दिनको रोचक कुरा चाहिँ के हो?
मैले त्यस्तो रोचक कुरा केही देखेको छैन, हतारो देखेको छु, अलिकति प्रतिशोध लिन खोज्ने खालको प्रवृत्ति देखेको छु र अपरिपक्वता देखेको छु। त्यसैले राज्य सञ्चालन अपरिपक्वताबाट हुँदैन। राज्य सञ्चालनले गर्नुपर्ने कामहरू भनेको, राज्य सञ्चालन गर्दा गरिनुपर्ने कुरा भनेको मुख्य कुरा त्यो वैधानिकतामा आधारित हुनु पर्यो। हामी विधिको शासन भन्छौँ नि, देशमा संविधान छ, कानुन छ, विधि छ। त्यो विधिमा सरकार चलेको देखिनु पर्यो र कसैप्रति प्रतिशोध लिएको देखिनु भएन र सरकारले गरेका कामहरू परिपक्व देखिनु पर्यो। अहिले सरकारका कामहरू हतार हतारमा भइरहेका छन् र तिनीहरू प्रतिशोधमा गएको देखिन्छन्। जस्तो तपाईँले के मान्नुहोस् भन्दाखेरि प्रहरीले नमान्दा नमान्दै पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रियो मध्यरातमा, होइन, कागज बनाएर भोलिपल्ट बिहान जुन टाइममा पक्रन सामान्यतया त्यो नियमले मिल्दैन। त्यो पक्राउ अर्थहीन छ भन्ने कुरा त उहाँहरू हाजिर जमानीमा छुटेको कारणले देखिहाल्यो, किनभने कुनै दफा लाउनै मिल्दैन। जुन दफा उहाँहरूलाई लगाइएको थियो फौजदारी मुद्दाको, त्यो लाउन मिल्ने दफा नै थिएन। भन्दाखेरि यस्तो अपरिपक्व कामले के देख्यो भन्दाखेरि सरकार प्रतिशोध लिन चाहन्छ। सरकारको मनस्थिति के देख्यो भन्दाखेरि अहिले चाहिँ हिजोको सरकारमा बसेका दलहरू अलोकप्रिय छन्। यही अलोकप्रिय भएको मौकामा जति सक्या भ्याइयो जति यिनीहरूलाई ठोक्ने, यिनीहरूलाई बदनाम गर्ने, यिनीहरूलाई सम्पत्ति शुद्धिकरणमा तान्न सकिन्छ भने त्यहाँ तान्ने, फौजदारीमा तान्न सकिन्छ भने त्यहाँ तान्ने, यो जुन हतारो उहाँहरूको देखिया छ नि यो प्रवृत्ति, अब यसको पछाडि उहाँहरूको अपरिपक्वता मात्रै हो कि कुनै अरू शक्तिले पनि काम गरेको छ, कुनै भूमिगत गिरोहले काम गरेको छ कि त्यो बाहिर देख्न नचाहने अथवा बाहिरी शक्तिहरूले काम गरेको छ कि त्यो छुट्टै विश्लेषणको विषय भयो।
तपाईँलाई लागेको शङ्का चाहिँ के हो?
होइन, म के देखिरहेको छु भन्दाखेरि मेरो त आफ्नो शङ्का के छ भन्दाखेरि जसरी यो 24 गतेको घटनालाई ओझेलमा पारियो नि र 24 गतेका यत्रो राष्ट्रिय सम्पत्तिहरूको, व्यक्तिका सम्पत्तिहरूको क्षति गरेका अपराधीहरूलाई लुकाउने काम त्यो आयोगले गर्यो। त्यो आयोगले अक्षम्य चाहिँ गल्ती र बदमासी गर्यो भन्ने मलाई लाग्छ।
गौरीबहादुर कार्कीको आयोगले
हो त, त्यो आयोग त वास्तवमा आयोग भन्नै सुहाएन। आफूलाई दिएको टिओआरभन्दा बाहिर गएर विभिन्न विषयमा त्यो आयोगले त्यहाँ बोलेको छ भन्दाखेरि त्यो आयोगको रिपोर्ट, त्यस्तो आयोगको रिपोर्टमा आधारित भएर सरकार चल्नु आफैमा अपरिपक्वता हो। त्यसैले मैले के देखिरहेको छु भन्दाखेरि उहाँहरूको इन्टेन्सन राम्रो होला। जस्तो म केही विधि संविधान अलिकति प्रचलित तौर तरिकाहरूमा आधारित भएर विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भनेको के भन्दाखेरि बालेनजीको नेतृत्वमा सरकार बनेको छ रासोपाको। म चाहिँ पर्सनली के चाहन्छु, 3 महिना उहाँहरूलाई हामीले केही पनि नभन्न परोस्, उहाँहरूले honeymoon period होइन मनाउनुहोस् होइन, 100 दिनको अवधि मजाले मनाउनुहोस्, त्यो बिचमा राम्रो काम गर्नुहोस् भन्ने हो।
100 days, 100 days.
तर त्यो बिचमा पनि संविधानभन्दा संविधानलाई सिद्ध्याउने ढङ्गका कानुन विपरीतका कामहरू भएपछि बोल्नु त पर्यो राजनीतिमा रहेपछि, दलमा रहेपछि। अब त्यसले गर्दाखेरि यो बोल्ने कुरा पनि मलाई त्यति मन परेर म बोलिरहेको छैन। वास्तवमा यस्तो बोल्ने स्थिति उहाँहरूले नल्याए हुन्थ्यो, किनभने उहाँहरूलाई मौका छ, उहाँहरूले सुशासन गरेर देखाउने हो नि।
सबैभन्दा विचलित चाहिँ तपाईँ चाहिँ नि केपी ओलीलाई समातेपछि हुनुभयो।
म विचलित भएन, मलाई त पिर के भयो भन्दाखेरि अब हेर्नुहोस्, राजनीतिमा लागेपछि प्रकाशजी कहिले सत्तामा गइन्छ, कहिले सडकमा भइन्छ, कहिले जेल पनि गइन्छ। यो के भने ओखलमा टाउको हालेपछि मुसलसँग के डराउनु भने जस्तो हो, राजनीतिमा स्वाभाविक हो। तर तपाईँ त्यसरी जाँदा चाहिँ कजसहित जानुहुन्छ नि, तर तपाईँलाई अनाहकमा दुःख दिनु थाल्यो भने त अर्थ हुँदैन। त्यसैले अहिले उहाँहरू सम्पत्ति छानबिन आयोग बनाउने भन्दै हुनुहुन्छ। म उहाँहरूलाई के मात्रै भन्न चाहन्छु भन्दाखेरि यसलाई विधिपूर्वक बनाउनुहोस्। हामी सबैको सम्पत्ति विवरण अख्तियारमा वर्षैपछि हामीले बुझाएको छौँ। सांसद हुँदा पनि बुझाएको छौँ, मन्त्री हुँदा पनि बुझाएको छौँ। म गएको पालि सांसद भएपछि प्रत्येक आर्थिक वर्षमा मैले बुझाएको छु, मन्त्री हुँदा पनि बुझाएको छु। मेरो अहिलेको अवस्था र सांसद हुँदा मैले बुझाएको, मन्त्री हुँदा मैले बुझाएको हेरेर देखिहाल्दैन नि। त्यसमा आधारित भएर खोजबिन गरे भइहाल्यो नि अख्तियार मार्फत। उहाँले बनाएको आयोगको गति शाही आयोगको जस्तो नहोस् भन्ने हो मेरो चिन्ता।
त्यो तपाईँहरूले पेस गरेको सम्पत्ति विवरण र अहिले सरकारका सदस्यहरू, मन्त्री परिषदका सदस्यहरूले पेस गरेको सम्पत्तिको विवरण, उहाँहरूले चाहिँ नि जे हो त्यो तपाईँहरूले चाहिँ लुकाइ छिपाइकन दिएको भन्ने, यसमा चाहिँ नि तपाईँको फरक भनाइ के छ?
मजाले खोजे हुन्छ नि त, लुकाएको छ भने। लुकाउने के बाँधेका, रहन सहन, तपाईँको बस उठ, तपाईँको घर, तपाईँसँग भएका गाडी के के छन् खोज्यो भने त
होइन, कतिपयको त एउटा मोबाइल र 3 कट्ठा घर भनेर सम्पत्ति विवरण पनि बुझाएको थियो नि, तर उहाँको रहन सहन बसाइ उठाइ त त्योभन्दा बेग्लै प्रकारको थियो नि त।
छ भने खोज्यो भने त, खोज्यो भने त हाम्रो पनि खोज्यो भयो, खोज्यो भने त सरकारसँग त हामीले कारोबार गरेका छौँ भने कहीँ न कहीँ त त्यो देखिएला
यसबाट आपत्ति मान्नुपर्ने, डराउनु पर्ने विषय।
होइन। प्रक्रियासम्म ढङ्गले गर्नुहोस्, यसमा त के आपत्ति मान्नु पर्छ र होइन। एउटा बिना पूर्वाग्रह मान्छेलाई दुःख दिने नियत नराखिकन गर्नुहुन्छ, भ्रष्टाचार नियन्त्रण गर्नुहुन्छ, त्यसमा त मेरो त समर्थनै रहन्छ।
अहिले उहाँहरूले पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। सम्पत्ति विवरण चाहिँ अलिकति पहेँलोपुर भयो भनेर चाहिँ नि अलिकति आलोचना, अलिकति ईर्ष्या जस्तो देखिन्छ, खास गरी वाम वृत्तबाट। यो ईर्ष्या चाहिँ किन? मान्छेले कमाए त
म अहिले त्यसमा टिप्पणी गर्न चाहन्न। अहिले उहाँहरू सत्तामा हुनुहुन्छ होइन, त्यसैले सत्तामा हुँदा पनि मात्तिनु हुँदैन, सत्ता बाहिर हुँदा पनि आत्तिनु हुँदैन। म भन्छु कि कुनै दिन उहाँहरू पनि सत्ता बाहिर पुग्नु होला नि त। यो त नेपालै हो, नेपाल मात्र किन संसारकै चलन त्यही हो। कहिले को सत्तामा आउँछ, कहिले को सत्ताबाट बाहिर जान्छ। उहाँले गलत ढङ्गले काम गर्नुभयो भने त भोलि उहाँहरूसँग रिभेन्ज लिने आउला नि, आउँदाखेरि त यी सबै त खोज्ला नि। म त टिप्पणी गर्न चाहन्न उहाँहरूको सम्पत्तिको बारेमा। त्यो त सम्पत्ति शुद्धिकरण विभाग छ, अख्तियार छ, उहाँहरूले त्यसको आधार खोजे हुन्छ।
त्यो सुनको चाहिँ नि फेरिस्त हेरेपछि चाहिँ
मलाई टिप्पणी गर्न किन भन्दाखेरि अब म आफै हिजो सांसद भएको, मन्त्री भएको मान्छेले अरूको सम्पत्तिको बारेमा किन टिप्पणी गर्नु? त्यो त पत्रकारले मूल्याङ्कन गरून्, जनताले मूल्याङ्कन गरून्, नागरिक समाजले मूल्याङ्कन गरून्। मलाई अरूको सम्पत्तिबारे टिप्पणी गरेर राख्न किन?
तपाईँसँग चाहिँ कति तोला सुन छ
मसँग ठ्याक्कै कति तोला सुन्छ भन्ने हिसाब छैन। त्यो मैले दिएकोमा के भनेको छु भन्दाखेरि अन्दाजी 10-12 तोला पनि हुनसक्छ, 1-2 तोला बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। किन भन्दाखेरि नि मैले सुन किनिनँ। मेरो विवाहमा पनि सुन मैले होइन, मेरो बुवाले म्यानेज गर्नुभएको थियो, सपरिवार हामी थियौँ। अब त्यो कति तोला थियो भनेर मैले त्यो बेला पनि सुन्दिनँ, सामान्य गहना दिएको हुन्। त्यसपछि हाम्रो दाजुभाइलाई बुवाले जुन बेला हाम्रो छुट्टी भिन्न भयो, त्यसपछि बुवाले आमाको गहना बाँडिदिनु भयो बुहारीहरूलाई, ल तिमीलाई यो, तिमीलाई यो, तिमीलाई यो भनेर। त्यो पनि जोख्या छैन।
भनेको 190 तोला त छैन।
मेरो विचारमा त्यो 15 तोला पनि पुग्छ कि पुग्दैन कि त्यो 12 पनि हुनसक्छ, 10 पनि हुनसक्छ। किनभने मेरो यो सुन किन्ने, सुन जोड्ने भन्नेमा मेरो कहिले रुचि नै रहेन। आफू सम्पादन
मान्छेले यत्रो धेरै सुन चाहिँ किन किन्छ त?
होइन, बिजनेस गर्नेहरूले दुईवटा मान्छेको रुचि हो। मलाई मेरो सबभन्दा जलेको कुरामा चिन्ता लागेको मेरो किताब हो।
मैले सानोदेखि जम्मा गरेको किताब थियो, हजुरबाको पालाका पाण्डुलिपिहरू थिए र म मेरो आम्दानीको एउटा ठिकै अंश किताबमा जान्छ। अहिले पनि म पैसा हो भने किताब किन्छु, तपाईँ बुझ्न सक्नुहुन्छ। मेरो किताबको कलेक्सन चाहिँ राम्रै खरानी भयो, हिस्टोरिकल किताबहरूको खरानी नै भयो।
तर ती सबै खरानी भए।
म छुटेर जाँदाखेरि मेरो घर विध्वंस भएर झ्याल ढोका सब जलेको अवस्थामा थियो। मेरो श्रीमतीले चाहिँ होइन, मेरो एउटा कोठा, मेरो लुगासुगा भएको एउटा कोठा चाहिँ अलिकति जल्न बाँकी रहेछ, तर त्यो चाहिँ बरु जल्दैन, मेरो किताब भएको नजल्दै हुन्थ्यो। किन मेरो किताबमा मेरो लेखिएका सारा सामग्रीहरू, मेरो हिस्टोरिकल कलेक्सनहरू सबै त्यो चाहिँ म जाँदाखेरि जस्तो र्याकहरू, किताबको र्याकहरू थियो नि, त्यो भरिएर पनि नअटेर मैले चाहिँ यसरी थाक थाक बनाएर राखेर यसरी भैँमा राखेको थिएँ होइन।
बाहिर चाहिँ
त्यसलाई मिलाउनु पनि भएको थिएन। त्यो सांसद मन्त्री भइसकेपछि व्यवस्थाले दौडे दौडे भएको थियो, त्यही त्यो मिलाउँछु मिलाउँछु भन्दा भन्दै त्यो त खरानी नै यस्तो यस्तो चान्स देखेपछि मलाई झन्डै आँखाबाट आँसु आउला जस्तो म फर्क फर्केँ।
त्यो मान्यताको मान्छेको घर चाहिँ कसरी जल्यो त? तपाईँ त फेरि त्यो भने त तपाईँ पनि त्यही जुन भाष्यभित्र पर्नुभयो नि होइन?
होइन, त्यो बेला क्याबिनेटको मन्त्री म थिएँ होइन। अब समस्या कस्तो नि, म भएको भए त्यो बेला बाहिर त्यो म पनि त्यही लगेर भैरवनाथगढमा राखेर रहेछ, पछि त अब ठाउँ आर्मीले लगेर हेलिकप्टरमा हालेर अब कसैले मेरो त्यो तोडफोड भएपछि पत्याएन। धेरै पछि मात्र आयो नि मेरो घर जल्यो भन्ने समाचार पनि। अब त्यही 24 गतेको दिन पटक पटक आएर एकचोटि आएर सबै ढुङ्गामुढा गरेर सबै ध्वस्त बनाइदिए। अनि त्यो भाइहरूको दुईवटा भाइहरू पनि त्यहीँ बस्थे, उनीहरूको परिवार एकदम आतङ्कित भयो। एकछिनपछि फेरि अर्को हुला आएर ल तिमीहरूलाई जलाइदिने कि घरसँगै जलाइदिने कि तिमीहरू जान्छौ भने उनीहरूले त्यत्तिकै बसिरहेछन्। त्यसपछि आएर त मेरो बुहारीहरूको त गहना सहना सबै गयो,
लुटपाट,
लुटपाट नि, माने भाँडा कुँडा लुटपाट गरेर लुट्न सक्ने जति कुराहरू लुटेर लगेर उनीहरूका नगद गरगहना अब के के मेरा पनि मलाई पनि के के छ थाहा पनि थिएन होइन। अब त्यो सबै लुट्ने जति लुटिसकेपछि लाएको लुगामा उनीहरू सबैलाई निकालेर घरमा आगो लगाएको।
अनि त्यसपछि आगो। तपाईँलाई के लाग्छ यसको हिसाब किताब हुन्छ एक दिन?
म प्रतिशोधपूर्ण ढङ्गले हिसाब किताब गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ।
यो जुन क्षतिको पछाडि चाहिँ नि त्यति बेलाको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँ नै हो त्यो अनुहार हो जसले गर्दा मेरो घर पनि जल्यो भन्ने लाग्छ कि लाग्दैन?
अब हेर्नुहोस्, त्यो त्यस्तो प्रकारले अरू कसैको थाप्लोमाथि दोष थुपारेर चाहिँ आत्मसन्तोष लिने मेरो स्वभाव छैन। त्यसले म दोष कसैको पनि थाप्लोमा हाल्न चाहन्न। त्यसो हो भने त्यो दोषको भारी बरु क्याबिनेटको मिनिस्टर भएको हैसियतमा मैले पो बोक्नुपर्ने छ कि केही भने म बरु बोक्न तयार छु, तर म कसैलाई दोष दिन तयार छैन।
आज आएर तपाईँले सोच्दाखेरि त्यो क्याबिनेट, त्यो प्राइम मिनिस्टर त्यसले अलिकति पनि जनभावना अनुसार काम गरिदिएको भएदेखि यो दिन आउँदैन थियो भन्ने कुरा लाग्दैन?
दुईवटा कुरा, अब हाम्रो त्यो बेलाको प्रधानमन्त्री केपी ओलीजीको अलिक आफ्नै खालको स्वभाव छ, एक प्रकारको जिद्दी पनि छ उहाँमा। मैले मन्त्री भएको 2 महिनापछि गएर उहाँलाई के भनेको थिएँ भन्दाखेरि, त्यो म त सांसद हुँदा पनि फिल गरिदिएको थिएँ होइन, अनि मन्त्री हुँदा शिक्षा मन्त्री हुँदाखेरि चाहिँ मेचीदेखि महाकालीसम्मका मान्छेहरू विभिन्न समर्थन, विभिन्न विषयहरू, विभिन्न मागहरू, समस्या लिएर आउँथ्यो। अनि म उनीहरूलाई सोध्थेँ के छ सरकारको बारेमा भन्दा, अनि उनीहरू साँचो कुरा भनौँ भन्थे, भन्नुहोस् न किन नभन्ने, अब तपाईँ मन्त्री हुनुहुन्छ तर सरकार लोकप्रिय छैन, एकदम जनता असन्तुष्ट छन् भनेर भने। धेरै साथीहरूले त्यो कुरा भनेपछि त्यत्तिकै त भन्दैनन् नि। मैले प्रधानमन्त्रीलाई भने सरकारको बारेमा यस्तो छ, डेलिभरी दिने ढङ्गले काम गर्नु पर्यो। 2 महिना भयो, 2 महिनामा त अब हेर्नुभयो म मेरो काम चित्त बुझ्दैन भने मलाई पनि हटाए हुन्छ, तर अहिलेको क्याबिनेटमा रहेका साथीहरूको पर्फर्मेन्स चित्त बुझ्दो भएन, तपाईँ क्याबिनेट रिसफल गर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर मैले भने। सरकार लोकप्रिय छैन भने उहाँले हो मन्त्रीहरूले डेलिभरी दिन सकेका छैनन् भने। मैले त्यो दिन अरू थप कुरा गरेँ, तर उहाँले खालि काङ्ग्रेस मान्दै मानिरहेको छैन रिसफल गर्न भन्नु। मैले पनि काङ्ग्रेस मान्दैन भने काङ्ग्रेसको छोडिदिनुहोस्, आफ्नो त गर्नुहोस् न, यसले काङ्ग्रेसलाई प्रेसर गर्छ, त्यसपछि काङ्ग्रेसलाई पनि होइन पर्फर्मेन्स दिने मान्छे देऊ भनेर भन्नुहोस् भने। त्यसको केही दिनपछि गएर मैले अर्को कुरा उहाँलाई भने। मैले उहाँलाई के भने भन्दाखेरि यो बालेनसँग उहाँको दोहोरी चल्थ्यो नि, मैले भने यो राम्रो भएन, नगर्नुहोस् र तपाईँ पनि कम बोल्नुहोस् भने, किनभने उहाँको बोली र टिप्पणी गराइहरूले मान्छेहरूमा अलिकति इरिटेसन अलिकति आक्रोश बढेको फिल गरिरहेको थिएँ।
इरिटेसन। आएको।
मैले उहाँलाई भने, अनि उहाँले मलाई चाहिँ के भने, त बोल्न तपाईँ बोल्न सक्ने मान्छे, लेख्न सक्ने मान्छे, पार्लियामेन्टमा त्यति राम्रो बोल्नुहुन्थ्यो, तपाईँको पर्फर्मेन्स राम्रो छ, लेखाइ राम्रो छ, बोलाइ राम्रो छ, तपाईँहरू नबोल्ने, मलाई गाली गर्दाखेरि यस्तो यस्तो भनेर लेख्छन् यो मिडियाहरूमा, फेसबुकहरूमा, तपाईँहरू काउन्टर नगर्ने, तपाईँहरू नबोलेपछि मैले नबोलेर कसले बोल्छ भने मैले उहाँलाई के भन्यो भने, हेर्नुहोस् हामी सरकारमा छौँ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, म मन्त्री छु, हामीले राम्रो काम गऱ्यौँ ताली खान्छौँ, राम्रो काम गर्न सकेनौँ गाली खान्छौँ। अब सरकारमा बसेपछि त यो त हुन्छ। फेरि सार्वजनिक जीवन बिताएपछि ताली र गाली दुवै खाइन्छ, आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ। अनि मैले भने तपाईँ र समकक्ष होइन है तपाईँको बालेन, तपाईँले दोहोरी खेल्ने विचारमै बहस गर्नु पऱ्यो भने गर्ने शेरबहादुरसँग हो, माधवजीसँग हो, प्रचण्डजीसँग हो, एउटा लेभल हुन्छ। मैले बालेनको काउन्टर किन गर्ने, मैले बालेनको जवाफ पनि दिएको छैन, बालेनले मलाई केही लेखा पनि छैन, त्यो बेप्रसङ्गको कुरा भयो। फेरि तपाईँ प्रधानमन्त्री विषय लेखिरहेको हुन्छ, मैले उहाँलाई मात्र भने ट्रम्पलाई लेखा हेर्नुहोस् न कस्तो लेख्छन्, मोदीलाई लेखा हेर्नुहोस् त, भारतमा बाहवाही छ होइन र मोदीको, कस्तो अश्लील गाली गरेर लेख्छन्।
हो, ओ
यो त संसारको ट्रेन्ड यस्तो भइसक्यो, त्यसैले यसको पछि लागेर साध्य हुँदैन।
चलिरहन्छ।
हरेकको यस्तोको जवाब दिने काम हो र हेर्ने उचित छ भने मनन गर्ने, छैन भने डेमकेयर छोडिदिनु त्यसलाई। भन्दाखेरि हुँदैन भन्नुभयो, हुँदैन म तिमीहरूले लेख्ने, मलाई यस्तो लेख्ने भन्ने। उहाँले त्यो आफूलाई सेन्टरमा राखेर म अब कसैले पनि म आलोचनाभन्दा माथि छु भन्ने त लोकतन्त्रमा सोच्नु मिल्दैन नि, टिप्पणी त्यो त्यसरी होइन, त्यसरी मलाई गाली गरे भन्ने कुरालाई इस्यु बनाउनु हुँदैन कि नेताहरूले।
उहाँले त्यो आफूलाई अलिकति माथि राख्नु,
प्रधानमन्त्री भए पनि नभए नि, मन्त्री भए पनि नभए नि, तपाईँ सार्वजनिक जीवनमा उत्रेपछि तपाईँले गाली खानुहुन्छ। तपाईँले सिनेमा खेल्नुहोस् न, राम्रो एक्टिङ गर्नुभयो प्रशंसा पाउनुहुन्छ, एक्टिङ गर्नु सक्ने कस्तो मुला रहेछ, यति पनि एक्टिङ गर्न नसक्ने यस्तालाई केही हिरो बना भन्छन्, भन्छन् कि भन्दैन?
ती हलमै गाली गरिहाल्छ।
हलमै गाली गरेर हुन्छ मान्छेले। भन्दाखेरि जब तपाईँ कुनै आफ्नो लिमिट, एउटा साँगुरो एउटा लिमिटेसनभित्र बस्ने भयो नि अर्को कुरा, तर एउटा साँगुरो घेरालाई नाघेर जब तपाईँ बाहिर जानुहुन्छ र सार्वजनिक जीवन बिताउनुहुन्छ, त्यसपछि त तपाईँ जब सार्वजनिक हुन्छ तपाईँको पक्ष विपक्षमा राय आइहाल्छ।
यो यति सत्यलाई स्वीकार्नको लागि केपी ओलीलाई किन गाह्रो पर्यो, जबकि उहाँ यत्रो लामो सार्वजनिक जीवन छ उहाँको?
यो चाहिँ अब खै यो चाहिँ उहाँलाई मैले के देखेको छु भन्दाखेरि सत्तामा बसेपछि मानिसहरूमा आम एउटा नेचर के डेभलप हुन्छ भन्दाखेरि प्रशंसा सुन्ने र आलोचना मन नपराउने प्रवृत्ति हुन्छ। त्यो तपाईँमा पनि होला, त्यो ममा पनि होला, मात्रा कति छ भन्ने कुरो। आम सबै मानिसहरूको स्वभाव के हो भन्दाखेरि प्रशंसा सुन्न चाहन्छन्। 18-20 वर्षको अलि ठिकै हिसी परेकी युवतीलाई तिमी कति राम्री भनिदिनुहोस्, मनमा नै खुसी हुन्छ। यो ह्युम्यान नेचर हो। सत्तामा बसेकोहरूसँग त के हुन्छ भने मान्छेहरूलाई फाइदा लिनुपर्ने हुन्छ। कोहीलाई टिकट चाहियो होला, कोहीलाई मन्त्री बन्नु पऱ्यो होला, कोहीलाई कतै भने जस्तो ठाउँमा सरुवा चाहियो होला, पोस्टिङ चाहियो होला, कुनै नियुक्ति चाहियो होला। अनि त्यस्तोमा सबभन्दा बिना खर्च बिना परिश्रम गर्न सकिने कुरा त प्रशंसा हो।
प्रशंसा हो।
यसले धेरैलाई सुताउँछ, धेरैलाई लडाउँछ, धेरैलाई बिगार्छ। संसारमा हुँदै आएको छ, भइराखेको छ, भोलि पनि हुन्छ। अब तर विवेकशील राजनीतिज्ञ त्यही हो जसले यी कुराहरूबाट आफूलाई अलिकति टाढा राख्छ।
मतलब
कुन प्रशंसा चाहिँ, प्रशंसा त मान्छेले गर्छन्, कुन प्रशंसा चाहिँ साँचो हो र कुन प्रशंसा झुटो हो त्यो छुट्याउने, र कुन आलोचना सही हो र कुन आलोचना चाहिँ अलिकति पूर्वाग्रही हो भनेर छुट्याउने क्षमता त राजनीतिज्ञले देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ चाहिँ पत्रकार भएको हुनाले पनि अलिकति यो आलोचनात्मक चेत भयो नि, अलिकति हुन्छ नि उसलाई त दुवै इन आउट थाहा हुन्छ नि।
होइन, मेरो त मेरो सानै, किनभने हामी मार्क्सिस्टहरूले, हामी मार्क्सवादी हुन्छौँ नि, वामपन्थीहरूले आफूलाई द्वन्द्वात्मक भौतिकवाद पढ्छौँ कि हाम्रो विश्व दृष्टिकोण के हो, हाम्रो दर्शन के हो। द्वन्द्ववादी दर्शन के हुन्छ भने हरेक कुराको दुईवटा पक्ष हुन्छ।
होइन, तर केपी ओली पनि त मार्क्सवादी नै हो नि।
अब त्यो चाहिँ त्यो अब त्यो सत्ता र शक्ति, सत्ता शक्ति सम्पत्ति के यी तिनवटा ससँग मान्छे भए पनि अलिकति त्योसँग अलिकति निष्प्रिय, अलि त्यसको अलिकति डिस्टेन्समा बस्ने चाहिँ कुरा भयो भने तिनीहरूलाई ठिक ढङ्गले सञ्चालन गर्न सकिन्छ। तपाईँसँग सम्पत्ति छ, तपाईँलाई त्यसले अहङ्कार दियो भने त्यो सम्पत्ति सकिन पार लाग्दैन, होइन? सत्ता भने त सधैँ कसैसँग रहँदै रहँदैन, शक्ति भने त सधैँ कसैसँग रहँदै रहँदैन।
रहँदै रहँदैन।
यो क्षणिक हो भन्ने कुरालाई पुरा सम्झिनुपर्छ। मैले एउटा प्रसङ्ग उठाउने गरेको छु कि गङ्गालालको भाइ विजयलालजी, पुष्पलालजीको भाइ विजयलालजीले संस्मरण लेख्नुपर्छ, भक्तलाल सुब्बा भक्तलाल र उहाँका छोराहरूको, अहिले मैले शीर्षक बिर्सेँ। त्यसमा एउटा किताब छ पुष्पलालको दिदी। अब उहाँले पुष्पलालको दिदीले पुष्पलाललाई राजनीतिक सल्लाह पनि दिनुहुँदो रहेछ। अनि मनमोहनले पनि उहाँलाई दिदी नै भन्ने, मनमोहन अधिकारीलाई पनि उहाँले भाइ जस्तै मान्ने। मनमोहन अधिकारी प्रधानमन्त्री भएपछि नेवारहरूको एउटा चलन छ नि सगुन दिने भनेर, त्यो थाहा छ है।
हो।
उहाँ बालुवाटारमा सगुन दिन जानुभयो मनमोहन अधिकारीलाई, टिका लगाइदिनु, सगुन दिनुभयो। अनि त्यसपछि अनि बस अब पुरानो कुराहरू भए। अनि फर्किने बेलामा अनि मनमोहनजीले दिदी यहाँ 2-4 दिन बस्नु न, यो घर पनि त तपाईँकै हो भने यहाँ बस्नु प्रधानमन्त्री निवास भनेर भन्दा यसो सोचेर उहाँले के जवाफ दिनु थाहा छ? म त यहाँ बस्दिनँ, यो त पार्टी हो, एउटा मान्छे आउँछ 2-4 महिना बस्छ जान्छ, अर्को मान्छे आउँछ 2-4 महिना बस्छ जान्छ, मलाई मेरो पार्टी हो।
पार्टी हो यो, होइन? पार्टी हो यो।
त्यही हो, एउटा सामान्य मान्छेमा त्यति चेत, राजनीतिक परिवारको होइन, आफ्ना भाइहरूले गङ्गालाल मारिएको, पुष्पलालले दुःख गरेको देखेको एउटा सामान्य महिलामा होइन त्यति राम्रो चेतना कि तिमी प्रधानमन्त्री हौ बस, तर यो त पार्टी हो, आउने जाने किन बस्ने हामी भन्दाखेरि त्यो मलाई यति घत पऱ्यो नि त्यो विजयलालजीको किताब पढेपछि अघि।
कस्तो गजबको चेतना है, कति मिठो चेतना। पार्टी तिम्रो होइन यो। वास्तवमा मलाई पनि मन पर्यो तपाईँको पार्टी भन्ने शब्द क्या।
त्यसैले मन्त्री प्रधानमन्त्री भएर जाने मलाई एक दुईजना साथीहरूलाई भन्दा मैले एक दुईजना त्यो प्रशासनिक क्षेत्रका सहसचिव एक दुईजनाले भने जस्तो मैले भने यो क्वार्टरमा मलाई मसँग बस्ने अलिक फराकिलो घर भए म क्वार्टरै जान्न थिएँ, किन भन्दा दुवैचोटि मेरो मन्त्री हुँदाको अनुभव तितो भयो। पहिलोचोटि शेरबहादुरजीको क्याबिनेटमा बसेँ श्रम तथा यातायात मन्त्री भएर, त्यो बेला ज्ञानेन्द्रले भए होइन, भरत मन्त्रीलाई त्यहीँ, कृष्ण उपाध्यायलाई त्यहीँ थुनिदियो, अशोक राई र मेरो अलि सँगसँगै अगाडि पछाडि क्वार्टर थियो पुल्चोकको। अनि त्यहाँबाट गाडी पनि तुरुन्त लिएर जा भन्छ, झन्डावाल गाडी त लगिहाल्यो पुलिसले होइन, हप्काइ गरेर त्यहाँ कर्मचारीहरूलाई। त्यसपछि अब अनि बिचरा त्यो आर्मीहरूले चाहिँ मलाई खूब माया गर्थ्यो कि त्यो अहिले पनि माया गर्थ्यो, त्यो बेला पनि खुब माया, उनीहरूले धेरै सामान पनि थिएन, उनीहरूले फटाफट मेरो गुन्डा सुन्डा बाँधेर लगे। अनि एउटा गाडी थियो प्राइभेट प्लेटको, त्यो ट्राफिकको एउटा अफिसर आएर चाहिँ यो गाडी लैजा भने एकदम मसमा एउटा त्यो बहस बल चाहिँ हुन्थ्यो कि जहिले पनि। मैले पनि रोकेर किन लाने, त्यहाँ प्लेट हेर, त्यसको प्राइभेट प्लेट छ, यो गाडी मेरो हुन सक्दैन, गाडी यद्यपि मेरो थिएन, यो लाने होइन भनेर हप्काएपछि फरक फर्केर गयो। अनि त्यही गाडीमा मेरो सामानहरू हालेर घरमा सारियो। अनि त्यसपछि घर त के भन्दाखेरि म सरेको भोलिपल्ट पर्सदेखि त गौडा गौडामा मान्छे राख्न थालिहाल्यो होइन। मैले त उपचार गर्न पनि जानु नदिएको नि त्यो बेला आर्मीको के होइन, त्यस्तो भएको भन्दाखेरि त्यो बेला पनि सुखद अनुभव भएन।
राजाको शासन। अब
यो बेला त झन् केही पनि लिएर आउनु पाइएन त्यहाँबाट
यो बेला त साँच्चै तपाईँहरूलाई कहाँ लगेर राखे?
होइन, त्यहाँबाट लग्यो। त्यहाँ पनि मेरो नयाँ किताबहरू, मेरो डकुमेन्टहरू, जस्तो शिक्षा मन्त्री भएपछि शिक्षासँग सम्बन्धित विभिन्न म्याटरहरू पढ्न मैले बनाएको थिएँ होइन, ती केही पनि रहेन कि। म त जाँदै गएँ फर्केर छुटिसकेपछि हामीलाई त्यहाँबाट हेलिकप्टरमा हालेर लग्यो, मसँगै मेरो छोरी र पिएलाई पनि लगेर राख्यो। कहाँ हो अब भ्यालीभित्र चाहिँ हो होइन, तर कहाँ हो भने ठ्याक्क थाहा छैन। छुटेर आउने बेला निस्किने बेला घर निस्बाट बाहिर त्यहाँबाट छुटेर निस्किँदाखेरि त्यहाँनिर भैरवनाथ गढ रहेछ।
ए निस्किँदा थाहा भयो,
मैले अब उनीहरूले भन्दा नि भनेन, मैले धेरै चासो पनि लिएन।
त्यो फोन पनि तपाईँसँग थिएन,
फोन त हामी गएको बेलुका कि भोलिपल्ट कहिले नै उहाँहरूले लिइहाल्नु भयो नि, स्विच अफ गर्न लगाएर उहाँहरूले फोन सिज गर्नुभयो।
तपाईँहरूसँग सम्पर्क गर्ने केही पनि साधन भएन।
साधन भएन भन्दा उहाँहरूले ल्यान्डलाइन दिनुभएको थियो, त्यहाँको उहाँहरूको गार्ड एकजना बस्थ्यो, उसको अगाडि कुरा गर्नु पर्थ्यो, घर परिवार बाहेक अरूसँग कुरा गर्नु पाइँदैन भनेर।
हिजो मैले एउटा स्ट्याटस हेर्दै थिएँ हाम्रो रवि लामिछानेको। अब त उहाँ त सत्तारूढ दलको सभापति हुनुभयो नि त, उहाँको बोलीको अर्थ हुन्छ भन्छु म। हिजो एमाले ठुलो पार्टी हुँदा अथवा कङ्ग्रेस ठुलो पार्टी हुँदाखेरि त्यसको सभापतिको अध्यक्षको बोलीको अर्थ हुन्थ्यो नि। यो खेल निकाल्ने वर्ष हो, दुख्छ, सहनुपर्छ भनेर।
निकाल्नुहोस् न त। तर सबैले के सम्झिनुपर्छ भने नि, कहिले सासूको पालो कहिले बुहारीको पालो। त्यसैले म राजनीतिमा के भन्छु भन्दाखेरि राजनीतिमा तपाईँ शक्तिमा रहेको बेला पनि शक्ति बाहिर रहेकाहरूसँग समान व्यवहार गर्नुहोस्, रेस्पेक्टका साथ व्यवहार गर्नुहोस्, उनीहरूको अनुभवबाट सिक्नुहोस्, उनीहरूका ज्ञानहरूबाट सिक्नुहोस्। किनभने सत्ता सञ्चालन आफैमा कठिन काम हो, त्यसमा सन्तुलन चाहिन्छ, त्यसमा ज्ञान चाहिन्छ, त्यसमा अनुभव चाहिन्छ। उहाँहरूले जसरी म एकदम छक्क परिरहेको छु, अहिले अध्यादेश ल्याउने कुरा छ नि निजामतीमा, त्यो करिब करिब फाइनल भएको छ। त्यसलाई चाहिँ उहाँहरूले के भन्दाखेरि खालि राष्ट्रिय सभामा आएर राष्ट्रपतिका पठाउनु बाँकी होला त्यो निजामती। त्यो विधेयकमा एक दुईवटा कुरा मिलाए पुग्छ, नत्र भने त्यो विधेयकमा सबभन्दा धेरै मिहिनेत गर्ने मान्छेमध्ये एउटा म हुँ हामी कमिटीमा, राज्य व्यवस्था समितिमा। अब उहाँले त्यसमा जे गर्नु खोजिराख्नु भएको छ म छक्क पर्दैछु। अब बोलाएर सोधे हुन्छ नि, उहाँहरूको नेपालको निजामती प्रशासनलाई कहाँ लैजाने? तपाईँलाई निजामती प्रशासनले सहयोग गरेन भने कुनै पनि राज्य सञ्चालन अगाडि जाँदैन। फेरि त्यसमा अनुभवको ज्ञान त्यत्तिकै महत्त्वपूर्ण छ। म तपाईँलाई भन्छु, लर्ड माउन्टबेटनले जब इन्डिया स्वतन्त्र भएर लर्ड माउन्टबेटन त भाइसराय थिए, गभर्नर थिए इन्डियाको होइन, उनी फर्किने भएपछि उनले प्रधानमन्त्री नेहरू थिए, प्रधानमन्त्रीलाई चाहिँ अब प्रधानमन्त्रीले चाहिँ एडमिनिस्ट्रेसनको बारेमा सल्लाह गरेपछि मैले बिर्सिएको छैन भने त्यो बेलाको क्याबिनेट सचिवको नाम गिरिजा शङ्कर वाजपेयी कि यस्तै के हो, अनि उनलाई बोलाएर भने यो मान्छेलाई काम लगाऊ, नेहरू प्राइम मिनिस्टरको रूपमा तिमीले यो मान्छेलाई काम लगाऊ, त्यो मान्छे राम्रो क्षमतावान सिन्सियर छ। र नेहरूले कम्प्लिटली उसलाई बिलिभ गरेर कन्टिन्यू गरिँदै मुख्य क्याबिनेट सचिवलाई चलायो। भन्दाखेरि निजामती प्रशासनमा मन्त्री भएर भर्खर गएको मान्छेहरूको त ज्ञान अनुभव केही पनि हुँदैनन्। त्यसैले उनीहरूले त निजामती प्रशासनको चित्त दुखाउने होइन नि, त्यहाँभित्रका खराब मान्छेहरूलाई तपाईँले चिनेर फिल्टर गर्नु पनि तपाईँलाई केही समय लाग्छ।
अहिले सरकारले
त्यो त विधिसम्मत ढङ्गले कानुनसम्मत ढङ्गले गर्ने हो नि। अब अस्ति भर्खर हाउस थियो, अब फेरि जेठमा त हाउस राख्नु पऱ्यो, बजेट त ल्याउनुपर्छ, त्योभन्दा अगाडि त मैले हाउस बजेट पेस गर्नु त हाउस चाहिन्छ भन्दाखेरि फेरि हाउस ल्याउँदै हुनुहुन्छ भने 15 दिन 20 महिना 1 महिनाको लागि चाहिँ अध्यादेश ल्याउने भने अध्यादेश ल्याउने हो।
ल्याउनु पर्छ। सरकारलाई अहिले चाहिँ अलिकति देखिन्छ उहाँहरूको बोलीबाट कि यो ट्रेड युनियन यो चाहिँ हामी हटाउँछौँ भन्ने,
अनि ट्रेड युनियनको बारेमा पनि त्यो बेला व्यापक छलफल भएको हो, उहाँहरूले संविधान हेर्नुपर्छ। हामीले पनि ट्रेड युनियनको बारेमा त्यो बेला समितिमा झन्डै मेजोरिटी थियो, एउटा आधिकारिक ट्रेड युनियन राखौँ, अरू ट्रेड युनियनलाई चाहिँ बाहिर एक्टिभ हुन्छन् भने बाहिर एक्टिभ हुन दिउँ, अफिस बाहिर,
तर दलै पछिका ट्रेड युनियन चाहिँ
अब बाहिर त त्यो पनि हुन सक्छन्। तर अब हामीले के गरेका छौँ, हामीले आइएलओ कन्भेन्सनलाई मानेका छौँ, यो त इन्टरनेसनल प्र्याक्टिस छ, तपाईँले संविधानमा व्यवस्था गर्नुभएको छ, त्यसले त कि त पहिला संविधान संशोधन गर्नुहोस्। अनि यत्तिकै यो चाहिँ भोलि मेरो चाहिँ भनाइ के भने हामीसँग कर्मचारीहरूले लामो हडताल गरेको तितो अनुभव पनि छ नि त गिरिजाको पालामा। त्यसले देश चाहिँ मुठभेडमा नजाओस् हो भन्ने मेरो चाहना। उहाँहरूले जुन ढङ्गले काम गर्दै हुनुहुन्छ त्यही ढङ्गले काम गर्दै जानु भने 4-5 महिनापछि देश मुठभेडमा पनि जान सक्छ, त्यो उपयुक्त होइन। उहाँहरूलाई 5 वर्ष छ, मजाले छिटो काम गर्नुहोस्। हामी स्पिरिटका
तर तपाईँहरूसँग एउटा अवसर नि होइन, जस्तो तपाईँहरूसँग
स्पिरिट पनि सुन्नुहोस्, स्पिरिट पनि लिन्छौँ र स्पिड पनि लिएर काम गर्छौँ भन्नुहुन्छ भने त्यसमा समर्थन छ, ठिक छ गर्नुहोस्, तर त्यो संविधानसम्मत विधिसम्मत हुनु पर्यो।
अहिलेको सरकार चाहिँ एउटा हतारोमा देख्छु म, तपाईँ पनि हतारोमा देख्नुहुन्छ?
हतार भन्दाखेरि पनि उहाँहरूको मनमा निश्चित लक्ष्य छ, यसलाई यसो गर्ने, यसलाई यसो गर्ने, यसलाई यसो गर्ने, पुरानो दलहरूलाई यसो गर्ने, तह लाउने। त्यसले त्यो तह लाउने कुरामा उहाँहरू हतार गरिराख्नु भएको छ। यो बिल्कुल प्रतिशोधपूर्ण काम हो, संविधान विपरीतको काम हो र यसले मुलुकलाई मुठभेडमा लैजान्छ। उहाँहरूसँग त 5 वर्ष छ नि
मनमा निश्चित छ भने म त प्री प्लान
हो। उहाँहरू म त के देखिरहेको छु भने कुनै एउटा शक्तिले, किन भन्दाखेरि रासोपा लामो समयसम्म शक्तिको रूपमा रहन्छ रहन्न भन्न सकिँदैन, क्वेसन त छ नि।
सरकारमा आउनु अगाडि नै
तर यो मुलुकमा पपुलर अनपपुलर हुँदै आएर तर निश्चित एउटा शक्तिका साथ उभिरहेको फोर्स भनेको त दुईवटा हो, नेकपा एमाले के अरू जस्तो एक हदसम्म प्रचण्डजीले नेतृत्व गरेको पार्टी, त्यसपछि आएर नेपाली काङ्ग्रेस, यी तिनवटा त एउटा शक्तिको रूपमा थियो नि। यिनीहरूलाई चाहिँ एकदम यसरी थला बसाल्ने कि त्यसपछि अरू कुनै परम्परागत शक्तिलाई ल कसैले पनि सकेन भन्ने नाउँमा ल्याउने स्ट्राटेजी अन्तर्गतै विभिन्न कुराहरू भइरहेको छैन भन्ने मलाई लाग्छ। जस्तो महेन्द्र राजमार्ग किन भन्नु पर्थ्यो, उठा त कसको मैले पढेँ, त्यो बनाएकै कुरा गर्ने हो भने त अब कसैले कुनै राजमार्ग बनाएको छ, कसैले कुनै राजमार्ग बनाएको छ, कसैले कुनै सुरु त गराएको छ नि।
छ।
त्यसो भए कसैको नाम माधवको नाममा राख्नु पर्ला, कसैको नाम प्रचण्डको नाममा राख्नुपर्ने हुन्छ, कसैको नाम केपीको नाममा राख्नु पर्ला, कसैको शेरबहादुर, यो होइन। त्यसले देश अगाडि बढ्नुपर्छ, संविधानलाई प्रगतिशील ढङ्गले संशोधन गर्ने हो।
महेन्द्र राजमार्गको नाम पुनः त्यही राख्नुको अर्थ चाहिँ नि
मैले के आवश्यक छ?
पूर्व पश्चिम राजमार्ग हो नि, पहिला पनि पूर्व पश्चिम राजमार्ग भनिन्थ्यो, पञ्चायतकालमा पनि पूर्व पश्चिम राजमार्ग भनिन्थ्यो नि। त्यो बेला महेन्द्र राजमार्ग त पछि नै भन्न थाल्यो, न त पूर्व पश्चिम राजा महेन्द्र आफैले पनि सुरु गरेर पूर्व पश्चिम राजमार्ग भनेर सुरु गरेर नि,
तर केही केही नाउँहरू चाहिँ यस्तो छ कि जस्तै तपाईँ हामीले जानी आएको त रत्न पार्क हो नि त यहीँको, अब त्यो शङ्खधर पार्क कि शङ्खधर कुनै के भनेर राखियो नि त, त्यो इस्ट्याब्लिस भएन नि।
हामीले मान्नेकै छौँ। त्यो भएन। जस्तो के मैले चाहिँ केही केही कुराहरूमा जस्तो राजाहरूले एउटा कालखण्डमा काम गरे, जस्तो रुसमा लेनिनग्राद भन्ने होइन, त्यो पिटर the ग्रेटको नाममा पिटर पेत्रोग्राद छ नि, संसारमा त्यसरी नाम राख्नेहरू छन्।
छन्
तर कतिपय हिस्टोरिकल नामहरू राजा महाराजाका पनि चलेर जनजीवनमा बसिसकेका छ भने त्यसलाई चेन्ज नगर्दा के, किन त्यो सबभन्दा सजिलो काम हो। त्यो अहिले इन्डियामा बहुत चलेको छ, जस्तो भर्खर केरलाको पनि नाम फेरेर केरलम बनायो उनीहरूले होइन।
बनाए।
अब त्यहाँ दिल्लीमा औरङ्गजेब रोड थियो, अकबर रोड थियो होइन। अब जस्तो तपाईँलाई भन्नुहोस् न, इलाहाबादलाई चाहिँ त्यो मुस्लिम नेम हो भनेर प्रयागराज भने थुप्रो भएको छ नि इन्डियामा पनि। त्यस्तो कुनै धार्मिक कारणले भएको छ, कुनै राजनीतिक प्रतिशोधका आधारमा संसारमा भएको छन्।
हामी कहाँ चाहिँ राजाको नाउँमा राखे
त्यसले म चाहिँ यस्तो कुराहरूमा कतिपय चलेको कुरा राजा महाराजाको नाममा थियो भने पनि दिए भने त छोडिदिए कतिपय।
फरक परेन।
तर अब जसलाई चेन्ज गरिसकेको छ फेरि चेन्ज गरेर पुरानै नाममा लान्छु भन्नु चाहिँ मलाई त्यो उचित लागिरहेको छैन। खैर यो त नर्मल कुरा हो,
जस्तै माने मतलब म महेन्द्र राजमार्ग नाम राख्नु भने मतलब यो सरकार चाहिँ नि ब्याक टु के फर्के मङ्गलमान हुनु खोज्यो भन्नु खोज्नु
थाहा छैन। म अहिले नै त्यो निष्कर्षमा पुगिहाल्दिनँ। तर के भन्दाखेरि 24 गतेको घटनालाई जसरी छोप्न खोजिएको छ, 24 गते शान्ति सुरक्षामा जसरी ल्याप्सेसहरू देखा परे, जसरी सुरक्षा दिनुपर्ने संरचना र शक्तिहरूले सुरक्षा दिएनन् नि, त्यसमाथि त गम्भीर प्रश्नहरू छन्। अहिले पनि ती प्रश्नहरू जनमानसमा खडा छ। त खैर अब यो पनि विगत भइसक्यो होइन।
यसको अर्थ के त? यसको अर्थ के त?
त्यही त यी सबै कुरालाई यी सबै सुन्नुहोस्, यी सबै कुरालाई छोप्नको लागि कतै यो राजनीतिक रूपमा चाहिँ काङ्ग्रेस एमालेलाई चाहिँ तह लगाउने, यिनीहरूका घर बालिदिएर पनि यिनीहरू तह लागेनन्, त्यत्रो तोडफोड यिनीहरूको सम्पत्ति गरेर पनि तह लागेनन्, यिनीहरूको पार्टी अझै छ, कमजोर भयो होला, तर भोलि फेरि यिनीहरू उठेर आउन सक्छन्, त्यसले उठ्नै नदिने ढङ्गले यिनीहरूलाई सेक्नुपर्छ भन्ने मानसिकताले कतै यो सरकारलाई काम, सरकारले मानसिकतामा सरकारले काम त गरिरहेको छैन भन्ने प्रश्न त छ।
मतलब जस्तै मैले तपाईँको
त्यसैले म के चाहन्छु भन्दाखेरि
काङ्ग्रेस एमाले माओवादीलाई तह लगाउने, ओके, त्यसपछि के त? त्यसपछि के ल्याउने त? त्यसपछि को ल्याउने त? प्रश्न त छ नि त।
तपाईँले दुईवटा कुरा बुझ्नुहोस् होइन। तपाईँले कस्तो के भन्दाखेरि निराशामा जहिले पनि प्रतिगामी पुनरुत्थानवादी र पुराना शक्तिहरू फर्किन्छन्, फर्किन खोज्छन्। संसारको हिस्ट्रीले त्यो भन्छ। विभिन्न देशको इतिहास पढ्नुहोस्, विभिन्न कालखण्डमा तपाईँले त्यो पाउनुहुन्छ। नेपोलियन फर्स्ट त, नेपोलियन बोनापार्ट त एउटा सामान्य परिवारको मान्छे, पछि आफूलाई सम्राट घोषणा गर्यो, असफलतामा होइन, जेलमा पछि धेरै कहिले सफल भए असफल मरे। तर अर्को एउटा लम्फु पनि नेपोलियन टू भनेर फ्रान्सको क्रान्तिपछि, फ्रेन्च क्रान्तिपछि सत्तामा आयो कि हामीले के देख्छौँ भन्दाखेरि रेभोल्युसनरीहरूले गर्नुपर्ने तपाईँले भने जस्तो मुख्य शक्तिहरूले बुद्धि नपुर्याएपछि यस्ता कुराहरू भएको छ। नेपालमा पनि यो परिस्थिति आउनुमा एमाले र काङ्ग्रेसले सत्तामा रहँदा आफूभित्र देखा परेका विकृतिहरूलाई नियन्त्रण गर्न नसक्ने एउटा प्रमुख कारण हो। त्यसैले त्यसको लागि चाहिँ फेरि अरूलाई अरूतिर औँला सोझाएर छुट्टी पाइँदैन।
औँला देखाएर
त्यसको लागि चाहिँ जो जो प्रमुख हुनुहुन्थ्यो उहाँहरूले मम भन्नुपर्छ र त्यसरी सुधार्ने क्रममा म रघु पन्तले पनि शिक्षा मन्त्री भए बापत यो कुरा चाहिँ सुधार्नुपर्छ भने म चाहिँ तयार छु।
यसमा बाहिर चर्चामा आएको जस्तै सरकारलाई सेनाले ब्याकअप दिइरहेको छ अथवा सरकारले चाहिँ नि बालेनजीले चाहिँ नि राजालाई ल्याउन खोज्दैछन्, यी जुन उडन्ते कुराहरू जुन चर्चामा आइरहेका छन्, यसमा तपाईँलाई कता कता शङ्का लागिरहेको छ?
होइन, यिनीहरूलाई नो पनि भन्दिनँ म, यस पनि भन्दिनँ। हावा नचली पात हल्लिँदैन भन्छन् नि हाम्रो उखानमा होइन। क्वेसनहरू छन् तर निष्कर्षमा पुगिहाल्न म अहिले चाहन्न। अब म के भन्छु भन्दाखेरि एमालेको, काङ्ग्रेसको, नेकपाको होइन, यो नेता, यो यी पार्टीहरूको नम्बर एक अथवा शीर्ष नेतृत्वहरूले आफूले आफूलाई मूल्याङ्कन गर्ने र विश्राम लिने बेला चाहिँ आयो। किन जुन प्रकारको जनदबाब छ नि त्यसलाई चाहिँ उहाँहरूले अन्डरस्ट्यान्ड गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसरी त्यो टाँसेर म वस्तु जसरी भयो नि भनेर पार्टीभित्र टसल उत्पन्न गर्नुभन्दा उहाँहरूले अभिभावक जस्तो भएर पार्टीले आफैले ल तपाईँहरू यसरी मिलेर यो पार्टीलाई अगाडि बढाउनुहोस्, पछाडि हामी छौँ भनेर ब्याकअप गरेर यो केही एउटा नेतृत्वको एउटा शीर्ष जेनेरेसनमाथि चाहिँ प्रश्न उठेको छ। र यो प्रश्न उहाँहरूमाथि मात्रै होइन, उहाँहरू पछिका हामीमाथि पनि क्रमशः उठ्दैछ। यदि हामीले ठिक ढङ्गले हाम्रो पार्टीलाई पुनर्संरचना गर्न सक्दैनौँ एमाले काङ्ग्रेस आदिले भने, अब काङ्ग्रेस त कस्तो भन्दाखेरि विशेष महाधिवेशन गर्यो, म हेर्छु झन् ट्रेजेडीमा देख्छु। अब मेरो चाहिँ यहाँ अलिकति टिप्पणी पनि छ, सर्वोच्च अदालतले पनि राजनीतिलाई क्लियर गरिदिनुपर्छ कि उसले त्यो विषय ग्रहण गर्नुहुन्न। निर्वाचन आयोगले स्वीकृत गरेको विषय निर्वाचन आयोगले टुङ्ग्याएको यो हामी कहाँ आउनुपर्ने केस होइन भनेर भन्नु पर्थ्यो। पूर्णबहादुरजी त सर्वोच्च अदालत जानुभयो नि, विशेष अधिवेशन अवैध हो, निर्वाचन आयोगले विशेष अधिवेशनलाई आधार मानेर जुन फैसला गर्यो त्यो गलत छ भनेर सर्वोच्च अदालतमा जानुभयो होइन।
जानुभयो हो,
त्यो जब उहाँहरू गइराख्नु भएको छ भने कि त त्यो रिट लिनुहुन्न थियो कि टुङ्ग्याइदिनु पर्थ्यो नि।
के टुङ्ग्याइदिनु पर्थ्यो? एमालेको हकमा चाहिँ नि अब अध्यक्ष परिवर्तन गरौँ भन्ने ठाउँमा तपाईँ पनि पुग्नुभयो,
यो विषय पार्टीको आन्तरिक विषय हो होइन। र म के भन्छु भन्दाखेरि बुद्धिमान नेता त्यही हो जसले जनअपेक्षालाई सम्मान गर्छ। उहाँले नै एउटा फर्मुला ल्याउनु भयो जुन संसारको कम्युनिस्ट पार्टीहरूमा अहिले चल्या पनि छ, 2 टर्मपछि 2 टर्मपछि एक्जिट गर्ने।
एक्जिट।
अब त्यो उहाँ आफ्नो त्यो भावनामा, त्यो आफ्नो मान्यतामा अडेर त्यो अनुरूप अगाडि बढ्नुभयो भने त्यसले पार्टीलाई एउटा सहज निकास दिन्छ।
तर त्यो त विधान संशोधन गर्नुभयो तपाईँहरूले।
अनि विधान भने त महाधिवेशनले संशोधन गरेर फेरि संशोधन हुन सकिन्छ। अर्को कुरा त त्यो त उहाँमा नै भर पर्छ नि। जस्तो जो प्रमुख मान्छे उसले चाहिँ ल म 2 टर्मलाई नै कन्टिन्यू गरौँ भनेर भनिसकेपछि त समस्या आउँदैन। त्यसैले यो विषय सार्वजनिक छलफल गरेर, सार्वजनिक विवाद गरेर एकले अर्कोलाई आरोप लगाएर भन्दाखेरि पनि उहाँ अहिले अस्पतालमा हुनुहुन्छ। केही दिन अगाडि त म भेट्न गएको थिएँ, अपरेसनपछि गएको छैन। अब आइसियुमा भएर त्यहाँ त्यति उपयुक्त पनि लाग्दैन आइसियुमा गएर डिस्टर्ब गर्न। एक दुई दिनपछि उहाँको स्वास्थ्य राम्रो भएपछि जाउँला। अहिले त उहाँले स्वास्थ्य लाभ गर्नुहोस्, दीर्घायु हुनुहोस्, त्यो शुभकामना हो। रूपमा देखियो नि त, त्यसबाट सिक्नुपर्छ।
यहाँ चाहिँ जस्तै होइन एमालेमा 2 मिनट केन्द्रित हुँदाखेरि चाहिँ अब अध्यक्ष उहाँले स्वास्थ्य लाभ गरेर आइसकेपछि उहाँले पनि केही विचार गर्नुहोला, त्यो एउटा पक्ष रहेको छ। उहाँ बाहेकको एमाले चाहिँ के विचार गर्छ त?
होइन, अहिले एमाले पङ्क्तिमा तलदेखि माथिसम्म होइन पुस्तान्तरणको कुरा उठाएको छ, नेतृत्व हस्तान्तरणको कुरा उठाएको छ र पार्टीको रूपान्तरणको कुरा पनि उठाएको छ। तर यो नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, पार्टीको रूपान्तरण भनेको त र म, तैँले छोड र मैले छोड, त गर्छु र म गर्छु भनेर झगडा गरेर टुङ्गिने विषय होइन। त्यसले पार्टीलाई झन् विवादमा लैजान्छ।
तपाईँहरूको संसदीय दलको नेता पनि परिवर्तन हुन्छ अब?
अहिले त म त्यो सम्भावना देख्दिनँ। अब दुईवटा कुरा चाहिँ छ, मैले भनेको पनि थिएँ सचिवालयको बैठकमा, हामी एउटा लोकतान्त्रिक मान्यता लोकतान्त्रिक प्रक्रियाबाट मात्र होइन, लोकतान्त्रिक प्रक्रियामा सामेल हुनुभन्दा अगाडि त्यो लोकतान्त्रिक प्रक्रिया सबभन्दा पहिला हाम्रो दिमागमा चल्छ कि होइन, त्योलाई अङ्गीकार गरेर हामी लोकतान्त्रिक प्रक्रियामा आएको हो।
अङ्गीकार गरेर क्या,
प्रचण्डजी, बादलजीहरूले, बादलजी त अहिले हाम्रो एमाले हुनुभयो, उहाँहरूले अहिले पनि हामीले यो संसदीय प्रणालीले अङ्गीकार गऱ्यौँ भनेर भन्नुभएको छैन होइन।
प्रयोग मात्रै, उपयोग मात्रै।
अब प्रचण्डजी त ले त्यो छोडिदिउँ उहाँको कुरा, बादलजीमा म के देख्छु भन्दाखेरि त्यो उहाँको लामो स्कुलिङ त माओवादीको रूपमा रह्यो नि। अब मान्छेको विचार, सोच्ने विचार प्रणाली त रातारात तरिका चेन्ज हुँदैन कि। फेरि पार्टीभित्र दुर्भाग्य के भयो भन्दाखेरि वैचारिक र राजनीतिक छलफल एकदम कम हुन थाल्यो एमालेभित्र, पहिलाको जस्तो छैन। यो 8-10 वर्ष यता विचारमा बहस भन्ने कुरो सेन्ट्रल कमिटीमा हुँदै भएन, स्थायी कमिटीमा हुँदै भएन। त्यसले गर्दा के छ भन्दाखेरि उहाँको अभिव्यक्तिमा स्वाट्ट आइहाल्यो गर्ने हो।
बादलजीले सेनालाई भनेको चाहिँ त्यो एमालेको बोली भयो नि त, त्यो त होइन।
हामीले त्यही कुरा भने, मैले के भने तपाईँलाई लागे पनि यस्तो कुरा बोल्नुहुन्न, मैले बैठकमा उहाँलाई प्रश्न भने किन भन्दाखेरि राज्य संरचनाभित्रको अङ्गको रूपमा हामी हौँ भने सेना पनि त्यो एउटा अङ्ग हो र त्यसलाई ठिक ढङ्गले सुधार्नुपर्छ। त्यसबारेमा क्वेसन पनि ठिक ठाउँमा ठिक प्रश्नहरू उठाएर ठिक तरिकाले समाधान हुने ढङ्गले गर्नुपर्छ। सबै सेनाभित्र पनि एमालेलाई भोट हाल्ने पनि त होला, काङ्ग्रेसलाई भोट हाल्ने पनि त होला, होइन, उनीहरूले पनि भोट त हाले नि।
उनीहरूको आफ्नो छ नि त,
यद्यपि धेरैतिरको हाम्रो रिपोर्टमा चाहिँ के आएको छ भन्दाखेरि कर्मचारीको, सेनाको, प्रहरीको भोट चाहिँ योपालि रासोपालाई गएको छ। त्यो चाहिँ कसरी देखिन्छ भन्दाखेरि समानुपातिक भोट जुन गणना भयो नि, त्यो त काउन्टिङमा बस्नेहरूले साथीहरूले त हामीलाई भनेको छ, खै र त्यो मतदानको तपाईँलाई मतदान गर्ने अधिकार भएपछि आफूलाई मन परेको ठाउँमा भोट हाल्ने अधिकार पनि छ होइन, गोप्य मतदान भएपछि त्यो त्यसमा कमेन्ट गर्ने कुरा भएन।
गोप्य मतदान त्यो पनि।
त्यसैले मैले के भन्छु भन्दाखेरि उहाँले जसरी बोल्नुभयो, बोल्ने तरिकाप्रति चाहिँ सचिवालयको छलफलमा हामीले उहाँलाई भन्यो। मैले पनि यसलाई धेरै सिरियस इस्यु नबनाउँ, तर ट्याक्टिकल्ली संसदीय दलको नेता भएपछि एमालेको आधिकारिक बोली हुन्छ, त्यसैले यसमा चाहिँ उहाँलाई ध्यान दिनुहोस् मात्र भने मैले।
अब यहाँनिर कस्तो दोदस भएको देख्यो भने बादलजी र विष्णु पौडेलको, उहाँको र योगेश भट्टराईको, कसको कसको, मतलब थुप्रै मल्टिपल लेयरमा। अब एमालेमा चाहिँ अब यसको समाधान भनेको तत्काल विशेष महाधिवेशन जस्तो देखियो क्या। अब छिट्टै विशेष महाधिवेशन।
होइन, कतिपयलाई त्यही लागेको छ, धेरै धेरै साथीहरूलाई त्यो लागेको छ। अब हामी पार्टी सदस्य हौँ, विशेष महाधिवेशन माग्ने हाम्रो अधिकार छ, हामी माग्छौँ भनेर उहाँ हामी माग्छौँ, पुगे गर्नु होला, नपुगे नगर्नु होला, हामीलाई दिएको छ नि त्यो अधिकार भन्ने खालको कतिपयको भनाइ पनि मैले सुनेको छु। म ती सबैप्रति अहिले टिप्पणी गर्न चाहन्न। अहिले के हो भन्दाखेरि एमाले, काङ्ग्रेस, प्रचण्डजीले नेतृत्व गरेको नेकपा सबैले आत्मसमीक्षा गर्नुपर्ने, आत्मचिन्तन गर्नुपर्ने र आफूलाई सुधार्नुपर्ने बेला हो। प्रतिपक्षमा बस्ने अवसर भनेको आफूलाई हेर्ने टाइम हो कि आफूलाई फर्केर हेर्ने हो, सिंहावलोकन गर्ने।
आत्मसमीक्षा।
सिंहले चार पाइला हिँडेपछि सिंहले ठ्याक्क फेरि पछाडि फर्केर चारैतिर हेरेर अनि मात्र पाइला फेरि अगाडि सार्छ नि। त्यो के भनेको भने कतैबाट खतरा त छैन, कतै कुनै सिकारी लुकेर त बसेको छैन, उसले सबै सुन्छ, हेर्छ र फेरि अलि कन्फिडेन्समा आफूलाई पुऱ्याएपछि अगाडि बढ्छ नि। यो त्यसैले अपोजिसनमा छँदा अब हामी अपोजिसनमा छौँ, हामीले जनताको राष्ट्रको जल्दा बल्दा समस्याहरूलाई उठाउने हो र उहाँहरूलाई राष्ट्रपालले मेजोरिटी लिएर आउनु भएको छ, झन्डै दुई तिहाई नपुग नपुग होइन, दुई तिहाईको छेउको बहुमत छ, शासन गर्नुहोस् राम्ररी, त्यसमा सहयोग गर्ने हो। गल्ती गर्नुहुन्छ त्यसमा रचनात्मक विपक्षको भूमिका हामीले संसदमा पनि खेल्ने हो, सडकमा पनि खेल्ने हो। तर सडकमा अहिले नै जाने बेला भएको छैन।
तर अस्ति एकचोटि त जानुभयो तपाईँहरू,
उहाँहरूले काम राम्ररी, म के भन्छु भन्दाखेरि होइन त्यो त बाबा देशको पूर्व पटक पटक प्रधानमन्त्री भएको मान्छेलाई, एउटा प्रमुख पार्टीको नेतालाई, देशको गृह मन्त्रालय सम्हालेको मान्छेलाई नचाहिने दफा लगाएर झुक्चले भन्नुमा थुन्न पाइन्छ लोकतन्त्रमा?
तर त्यसको खास फाइदा पनि भएन सडकमा जाँदा, होइन?
उहाँलाई फाइदा भएन, होइन हामीलाई होइन, उहाँलाई फाइदा भयो, हामीलाई बेफाइदा भएन।
तपाईँहरूलाई पनि फाइदा भएन, सडकमा जाँदा पनि फाइदा भएन नि त।
होइन, हामीले फाइदा खोजेको थिएन, हामीले त के दबाब दिन्थ्यो, दुई दिनमा ब्याक हुनु नै परेको, नछोडाए हामी थप अझ सङ्गठित ढङ्गले सडकमा जान्थ्यौँ।
2-3 दिनमै ब्याक हुनु पर्यो।
योजना त बनिसकेको थियो सचिवालयमा, होइन? हामीले दुइटै कुरा भन्थ्यौँ त, सडकमा पनि जाने, कानुनी लडाइँ पनि लड्ने। कानुनी लडाइँले विजय प्राप्त भयो।
सरकार चाहिँ नि तपाईँलाई अलिकति पाकिस्तानी मोडलमा जाँदैछ भन्ने पनि लागिरहेको छ।
कतिपय कुरा त्यो प्रसङ्ग उठेकै छ, होइन? लेख्नेहरूले लेखिरहेकै छन्, लेख्नेले धेरै कुरा धेरै संस्थाहरूको बारेमा, सुरक्षा संयन्त्रहरूकै बारेमा नि कडी कडाउ लेखेका छन् नि, त्यो त्यत्तिकै आएको पनि छैन, त्यसलाई गम्भीरतापूर्वक अध्ययन पनि गर्नुपर्छ।
छन्।
तर हामीले हेर्ने कुरा के भन्दाखेरि मूल कुरा गाह्रो हुँदो रहेछ नि। केपी ओली प्रधानमन्त्रीको रूपमा चाइना जाँदा म त्यो डेलिगेसनको एउटा मेम्बर थिएँ, सिनियर मेम्बर। त्यो बेला बालेनजीले लेख्नुभयो होइन, तपाईँ चाइना जाँदाखेरि लिपुलेक र लिम्पियाधुरामा यो बाटो खोलेको कुरा उठाउन नबिर्सिनु होला भनेर लेखा हो कि होइन स्ट्याटस।
हो,
अब अहिले दुवैले निश्चित मिति तोकेर त्यो बाटो खोल्न लागे। केपी ओलीले त प्रधानमन्त्रीको रूपमा गएर हामी 7-8 जना पूर्णबहादुर खड्का परराष्ट्र सचिव हामीसँग प्रष्ट रूपमा चिनिया राष्ट्रपतिको सामु राख्नुभयो, यो तपाईँहरू र तपाईँको देश र भारत मिलेर खोल्न खोजेको बाटो हो, हाम्रो जमिनमा पर्छ, त्यो नेपालको भूभाग हो, त्यसैले यो गर्नु भएन भनेर। अहिले उहाँ किन नबोले प्रधानमन्त्री भएपछि? मुखमा दही किन जमेको?
भारत जाँदै हुनुहुन्छ सायद ती बेला।
जहाँसुकै जानुहोस् न, चिन जाँदै हुँदा चिनमा गएर त एक्ज्याक्टली भन्नुहुन्छ नि, त्यो बेला चिनिया राष्ट्रपतिले के जवाफ दिनुभयो थाहा छ? त्यो बेला उहाँले भन्नु यो तपाईँहरूको र भारतको बिचको समस्या हो, तपाईँहरू बसेर समाधान जे समाधान गर्नुहुन्छ हामीलाई मन्जुर छ, तपाईँहरू बसेर यसलाई समाधान गर्नुहोस् भनेर भन्नुभयो। त भन्दाखेरि अब उहाँ भारत जाँदै हुनुहुन्छ नि, अहिले त बोल्नु भएन, भारत जाँदा बोल्नुहुन्छ, प्रश्न त उठ्यो नि। त्यसैले अहिले किन नबोलेको? जब खोल्ने कुरा आएपछि त उहाँ मात्र बोल्नु भएन, उहाँले नै बोल्नुपर्छ भन्ने छ। नेपाल सरकारले बोल्न सक्दैन थियो, परराष्ट्र मन्त्रालयले हाम्रो ध्यान आकर्षण भएको छ, यो गर्नुहुन्न भनेर बोल्नै दिनु। आफूले त बोल्नु भएन, परराष्ट्र मन्त्रालयले नै बोल्न दिनु भएन। त्यसैले मैले भने नि,
उहाँलाई कूटनीति चाहिँ सडकको विषय होइन भन्ने कुराको राम्रो जानकारी होला नि त।
कस्तो हामीले सडकको विषय बनाउनुहोस् कहाँ भन्यो र? खोल्दै हुनुहुन्छ बाटो, चिन र भारतले बाटो खोल्दैछ हाम्रो लिपुलेक नाकाबाट भने त्यसबारेमा नेपालको स्ट्यान्ड के हो भन्ने कुरा बोल्नु पर्दैन परराष्ट्रले? बालेन्द्र नभने परराष्ट्रलाई बोल भन्नु पर्दैन
जस्तै अब अन्त्यमा चाहिँ यो सरकारले एउटा मूल मार्ग बनाइराखेको छ कि खाल्डो खनिराखेको छ?
होइन? अहिले किन त्यसमा टिप्पणी गर्ने र? उहाँहरू परिपक्व ढङ्गले अगाडि बढ्नुहोस्, उहाँहरूलाई सफलता मिलोस्, किनभने उहाँहरूलाई सफलता मिल्ने भने देशलाई सफलता मिल्ने हो नि।
दखल देशलाई सफलता मिल्यो।
त्यस हुँदाखेरि त्यसमा चाहिँ उहाँहरू असफल हुनुहोस् अनि देश पनि असफल होस् भनेर त कुनै पनि देशभक्त मान्छेले कल्पना गर्दैन। उहाँहरूले राम्रो काम गर्नु भने त्यसले हामीलाई के प्रेसर गर्छ थाहा छ?
हामीलाई झन् सुध्रिन उहाँहरूभन्दा राम्रो हुनु पऱ्यो नि त।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले रघुजी पन्तसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।